दर्शकहरू, आज हामी विराटनगर महानगरपालिकाको वडा नम्बर 4 स्थित यो कञ्चनबारी चोकमा नजिकै रहेको सजिलो फिटनेस सेन्टरमा आइपुगेका छौँ। हामी स्थलगत रिपोर्टिङको क्रममा वैकल्पिक उपचार अर्थात् डाक्टरी दबाईबाट वाक्क भइसकेका युवा युवती र मानिसहरूले वैकल्पिक उपचारको खोजी भइरहेको अवस्थामा र नेपाल सरकारले पनि अब चिकित्सा प्रणाली सँगसँगै आयुर्वेदिक फिटनेस सेन्टरलाई यिनीहरूलाई प्रमोट गर्नुपर्छ भनेर प्रदेश सरकार पनि लागिरहेको अवस्थामा यो विषयवस्तुलाई आज उजागर गर्ने तर्फ गइरहेका छौँ। विशेष गरी विराटनगर बजार नेपालको दोस्रो सहर पनि हो र यस सहरमा पूर्व नायक शिव श्रेष्ठले एउटा जिम सेन्टर खोलेका थिए। धेरै युवा युवती मानिसहरू त्यहाँनिर जमघट हुन्थ्यो। त्यस पछाडि त्यही सेरोफेरोमा बजारमा फिटनेस सेन्टरहरू खोलियो। तर अहिले जुन यो अहिले सजिलो फिटनेस खोलिएको छ, यो विराटनगर बजारबाट निकै माथि छ। रिक्समा यहाँका युवाहरूबाट सञ्चालित यो फिटनेस सेन्टरको बारेमा आम दर्शकहरूलाई हामी सुनाउँछौँ। आउनुहोस् दर्शकवृन्द, हामीसँग अहिले युवा व्यवसायी ढुन्डीराज ढकाल हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न व्यवसायमा सम्बन्धित हुनुहुन्छ। उहाँले सजिलो ब्रान्डमा विभिन्न व्यवसायहरू सञ्चालन गर्नुभएको छ। जुन उहाँको ब्रान्ड छ सजिलो, सजिलो बजार डिपार्टमेन्ट कञ्चनबारी चोकमा रहेको छ भने सजिलो बायोटेक जो चाहिँ यो अर्ग्यानिक औषधि लगायत त्यस पछाडि मलहरूको पनि उहाँहरूले चाहिँ व्यवसाय बढाउनु भएको छ। गडौला मलको चाहिँ प्रवर्धन गरिराख्नु भएको छ। जैविक मलहरूलाई चाहिँ प्रवर्धन गर्नका लागि लागिराख्नु भएको छ, जसले वातावरणलाई स्वच्छ बनाउँछ। त्यो सँगसँगै इन्टिग्रेटको रूपमा उहाँले अहिले एउटा वातावरण सरोकार मञ्च भन्ने एउटा सामाजिक संस्थामा पनि आबद्ध रहेको जानकारी गराउनु भयो। यसै गरी विराट बायोटेक इन्डस्ट्रिज र सजिलो फिटनेस सेन्टर जुन अहिले हामी यो सेन्टरमा छौँ, यहाँ बिहान 4 बजेदेखि बेलुका 9 बजेसम्म, राति 9 बजेसम्म धेरै युवाहरू लगायत सेकेन्ड पुस्ता सँगसँगै बुढाहरूको पनि भनौँ 60 वर्ष क्रस भएका व्यक्तिहरू पनि यहाँ जमघट देख्यौँ। इभन त्यसमा इन्भल्भ म पनि छु। आउनुहोस् दर्शकवृन्द, यिनै विषयवस्तुमा केन्द्रित रहेर फिटनेसले कसरी व्यापार प्रवर्धन गरिरहेको छ, यो जुन कृत्रिम तरिकाले भनौँ या केमिकलयुक्त दबाई खाँदा खाँदा मानिसहरू हैरान भइसकेपछि किन यहाँ आएका छन्, यसको उपचार पद्धति कस्तो छ, त्यो बारेमा हामी विस्तृत जानकारी दिनेछौँ। तपाईँलाई बिजनेस प्लस टेलिभिजनको यो आर्थिक संवाद कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
तपाईँले अहिले यो जुन व्यापार सुरु गर्नुभएको छ, यही व्यापार जुन फिटनेस सेन्टर व्यापार चाहिँ किन सुरु गर्नुभयो त?
सर्वप्रथम त म के भन्न चाहन्छु भने यस हाम्रो फिटनेस सेन्टरका सञ्चालक अथवा यहाँका ट्रेनर हुनुहुन्थ्यो विजय शाह, उहाँ मेरो पार्टनर पनि हुनुहुन्थ्यो। उहाँको चाहिँ अस्ति भर्खरै दुर्घटना भएर उहाँको देहान्त भएकोले यस घटनाले धेरै नै स्तब्ध तुल्याएको छ हामीलाई र यस घटनाप्रति एकदमै दुखित छौँ हामीहरू। र मैले यो व्यापारलाई नि किन आत्मसात गरेँ भनेर गर्दाखेरि हाम्रो जुन पार्टनर थियो उसको पनि एउटा इच्छा थियो जिम खोल्ने र जिम जसरी पनि भविष्यमा जिम गर्ने। र यसलाई चाहिँ मैले पनि के मध्यनजर गरेँ भने यो जिम नै किन रोज्ने त अथवा यो व्यापारै किन रोज्ने भन्दाखेरि मान्छेहरू धेरै खाने, धेरै खाने अनि एक्सर्साइज जिरो हुने, बजारमा आइकन, स्पेसल बजारमा आइकन धेरै खाने, धेरै अनि एक्सर्साइज नगर्ने। एक्सर्साइज नगरेपछि के भयो भने तपाईँको हरेक रोगहरू बढ्दै गयो। रोगहरू बढ्दै गएपछि मान्छेहरूको एक्सर्साइजको कमीले विभिन्न रोग, क्यान्सर जस्तो रोग लाग्ने, तपाईँको नर्मल कोलेस्ट्रोलहरू हुने, थाइरोइड हुने, हरेक कुरो हुने, जसले गर्दा मान्छेको धेरै खर्च हुने देखेँ। र यसो विचार गर्दाखेरि यो अबको ट्रेन्डमा तपाईँको व्यापार पनि राम्रो हुने र एउटा हल्का हेल्प जस्तो पनि हुने र व्यापारिक दृष्टिकोणले पनि राम्रो अगाडि बढ्छ कि भन्ने सोच राखेर चाहिँ यसलाई चाहिँ आत्मसात गरियो।
जस्तै यसको लगानी हेर्ने हो भने त लगानी धेरै छ। त्यस पछाडि जुन उठ्नुपर्ने तपाईँहरूको आम्दानी समयमा नउठ्छ, किन थोरै पैसा लिएर तपाईँलाई मासिक रूपमा सेवा सँगसँगै व्यापार पनि गर्नु परेको छ। तपाईँको यसमा कति लगानी लागेको छ?
मेरो यसमा जम्मा लगानी भनेको लगभग 60 लाख रुपियाँ लगानी लागेको छ मैले।
अब त्यसमा केही बिचमा फेरि थपथाप थप गरियो र अब यसको लगानीको हिसाबमा चाहिँ के छ भने आम्दानीको कुरा गर्दाखेरि लगभग एउटा सन्तोषजनकै छ। जसरी 60 लाख रुपियाँ लगानी लाउँदाखेरि जुन एउटा व्यापारीले आम्दानी एउटा आशा गर्नुपर्ने त्यो लगभग लगभग सन्तोषजनकै छ भन्नुपर्छ। किनकि म व्यापारी हो, मैले व्यापार गर्दाखेरि कस्तो तरिकाले व्यापार गर्दाखेरि मलाई आम्दानी आउँछ भनेर मैले आफूले अलिकति दिमाग लगाएर मैले काम गरेकोले म अलिकति सन्तोषजनकै छु, अलिकति ठिकै छ भन्नुपर्छ। यसलाई यो व्यापारलाई राम्रो लगानी अनुसारको राम्रै छ भन्नुपर्छ।
तपाईँको अहिले यो फिटनेस सेन्टर जुन खोलिन्छ, जिम सेन्टर भनेर है, यो जुन मेडिकल डक्टरहरू भनौँ या नर्सिङ होमबाट वाक्क भएका मानिसहरू पनि अन्तमा फिटनेस सेन्टरमा आउँछन् र फिटनेस सेन्टरले फिटनेस मात्रै गर्ने होइन, अहिले यसको वैकल्पिक उपचारको केन्द्र पनि बनेको छ। र तपाईँले जुन यो खोल्ने सोच बनाउनु भयो, यो विराटनगरभन्दा अलिक माथि छ कञ्चनबारी चोकमा, यहीँ चाहिँ किन यसैलाई चाहिँ किन तपाईँले ठाउँ रोज्नुभयो त?
अब यो कञ्चनबारीलाई नै किन ठाउँ रोजियो भनेर भन्दाखेरि म पनि एकचोटि जिम गर्न भनेर तल बजारमा गएको थिएँ। चिसोमा बजारमा जाँदाखेरि तपाईँको यहाँबाट बजार पुग्दाखेरि मान्छेले धेरै चिसोको महसुस पनि भयो र अर्को कुरो चिसो यहाँबाट त्यहाँ गएर जिम गरेर अनि फेरि चिसो कपडाबाट कञ्चनबारी आउँदाखेरि मान्छेलाई एक्सर्साइजले लस हुने होइन, उल्टै बिरामी भएर धेरै ठुलो समस्या देख्ने एउटा मैले महसुस गरेँ। र मैले त्यहाँ जिम गरेपछि मलाई के भन्नु, हामी कञ्चनबारीमै किन खोल्न नसक्ने, यानि कि म पहिले पनि मैले सजिलो बजार कञ्चनबारी खोलिसकेको कारणले, कञ्चनबारीको एउटा विकासको एउटा इच्छा लिएको कारणले र कञ्चनबारी नै किन नगर्ने, कञ्चनबारीमा गर्दाखेरि किन एउटा नोबेलको पनि टार्गेट हुन्छ, नोबेलमा पनि धेरै मान्छेहरू छन्। अर्को कुरो डक्टरहरूले पनि के भनेको छ भने कुनै कुनै औषधिले मात्रै नभएर एक्सर्साइजको चाहिँ एक्सर्साइज गर्नुहोस् भनेर डक्टरहरूले भनेको हुन्छ। त्यो अवस्थामा पनि एक्सर्साइज गर्न कहाँ जाने भन्दाखेरि बजार जाँदा एउटा बिरामी मान्छे, कञ्चनबारीको मान्छे बिरामी मान्छे बजार जाँदा त धेरै अप्ठ्यारो महसुस देखेँ। त्यसले गर्दा हरेक मध्यनजर गरेर कञ्चनबारीको विकासको साथसाथै एउटा भविष्यको चाहिँ राम्रो ठाउँ अब हुने विकासको भनौँ न, कञ्चनबारी विकास भइरहेछ, अब हरेक बजारहरू माथितिर आइरहेछ र तत्कालै मैले फाइदा नखेर भोलिको फाइदाको लागि पनि मैले कञ्चनबारी रोज्नु पर्यो हो।
जस्तै तपाईँ अहिले यो जुन फिटनेस सेन्टर छ, यो मेडिकल जुन उपचारबाट वाक्क भइसकेपछि आउने थलो यही हो। यो अलिक बढी हाइफाईको रूपमा तपाईँहरूले विकास गरिराख्नु भएको छ। यो हाइफाई किन गरिन्छ? फेरि अब तपाईँकै यो सजिलो सेन्टरमा, सजिलो फिटनेस सेन्टरमा मान्छे आउने कारण के हो त?
अब यसमा चाहिँ के छ भने अलिकति मान्छेलाई एउटा स्वास्थ्य त नम्बर 1 भयो, स्वास्थ्य आफ्नो ठाउँमा छ, तर त्यस पछाडि के छ भने मान्छेलाई अलिकति ह्यान्डसम बन्न, सुन्दर बन्न पनि जरुरी छ। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ सुन्दरताको लागि पनि अलिकति हाइफाई तरिकाले आएर आफ्नो फिट गर्ने होइन, फिटनेसमा बस्ने, विभिन्न तरिकाले चाहिँ आफू एकदम सुन्दर देखिने कारणले पनि अलिकति हाइफाई र हाइलाइट गरेर हामीले गरिएको छ। र अर्को कुरो यहाँ के छ भने मेन त स्पेसल मैले अघि पनि भनिसकेँ, डक्टरको कारणले पनि स्पेसल कञ्चनबारीको एउटा ठाउँलाई चाहिँ स्पेसल रोजेर अनि हामीले चाहिँ यसलाई चाहिँ हाइफाई रूपले र तपाईँको म्याक्सिमम् मान्छेहरूले आफ्नो स्वास्थ्य जस्तै के छ भने ब्लड प्रेसर हाई भयो, ब्लड प्रेसर हाई भएर बिहान बेलुका दबाई खाइराख्ने मान्छेहरू पनि यहाँ आएर चाहिँ तपाईँको औषधि छोडेको रेकर्डहरू पनि छ हामीसँग। अब म्याक्सिमम् फ्याट एकदम धेरै मोटो मान्छेहरू पनि यहाँ आएर लस भएर एकदमै स्वस्थ भएको, एकदम सुन्दर भएको, एकदमै राम्रो भएको र आफूले एकदम शान्ति र आनन्द लिएको महसुस भएको छ। त्यसले गर्दाखेरि मान्छेले अलिकति यो फिटनेस एउटा हाइफाई देखिनुको कारण चाहिँ के छ भने दुई तिनवटा कुराले गर्दाखेरि, एउटा स्वास्थ्यको कुराले गर्दाखेरि, एउटा सुन्दरताको कुराले गर्दाखेरि र एउटा इम्पोर्टेन्ट डक्टरको एडभाइसले गर्दाखेरि पनि यसलाई अलिकति हाइफाई र अलिकति उच्च स्तरमा मान्छेले लगिरहेको महसुस गरेको छु मैले।
एउटा कुरा भनिदिनुहोस् त, जुन दर्शकहरूलाई थाहा होस्, जस्तै फिटनेस सेन्टरमा आइसकेपछि ऊ जुन मेडिकल दबाई खाइरहेको छ होइन, त्यो डक्टरी दबाई खाइसकिसकेपछि ऊ अन्तमा यहाँ आउँछ, यसले गर्दा उसको कति बचत हुन्छ, पैसाको बचत होइन, उसको फ्यामिलीमा हुने जुन विभिन्न समस्याहरूको बचत कसरी बचत गर्छ उसलाई, त्यो चाहिँ इकोनोमिक अवस्थाले अगाडि बढाउन के रोल खेल्छ त फिटनेस सेन्टरले?
अब त्यसमा चाहिँ के छ भने जस्तै एउटा नर्मली एउटा प्रेसरको औषधि खाने मान्छे अथवा थाइरोइडको औषधि खाने मान्छे अथवा तपाईँको कोलेस्ट्रोलको औषधि खाने मान्छे, औषधिको त के छ भने जे चिजमा ट्रिटमेन्ट गर्नुहुन्छ त्यो ट्रिटमेन्टलाई मात्रै हाइलाइट गरेको हुन्छ। जस्तै मैले कोलेस्ट्रोल छ भने मलाई कसरी कोलेस्ट्रोल डाउन गर्ने त्यो मात्रै हाइलाइट गरिएको हुन्छ, जसले गर्दा त्यसको हरेक औषधिको साइड इफेक्टहरू छन्। जस्तै एउटा तपाईँको नर्मल औषधि एउटा नर्मल मान्छेले पनि महिनाको 1000-1200 रुपियाँ मजाले खाइरहेको देख्छु एउटा यस्ता रोगीहरूले। तर हाम्रोमा के छ भने तपाईँको त्यो हिसाबले हाम्रो रेट पनि सस्तो छ। रेट पनि सस्तो भएको कारणले र अर्को कुरो के छ भने मेन स्पेसल भनेको तपाईँको यसले चाहिँ तपाईँको के छ भने रोग एउटासँग मात्रै होइन, हरेक रोग लाग्न नदिनको लागि, रोग लाग्न नदिनको लागि सम्पूर्ण चिजसँग यसले सङ्घर्ष गरिरहेको हुन्छ, रोग लाग्नै दिँदैन। र अर्को कुरो एउटा कोलेस्ट्रोल अथवा तपाईँको कुनै एउटा रोगीले कन्टिन्यू दबाई खाने मान्छेले एउटा पैसा चाहिँ खर्च गरिरहेको हुन्छ भने उसले अरू प्लस यहाँ जिममा आउँदा चाहिँ अरू लाग्ने रोगबाट पनि बच्ने कारणले उसले धेरै पैसा सेभ गरिरहेको हुन्छ र उसमा आफ्नो स्वास्थ्यमा, उसको आफ्नो जिन्दगीमा पनि यति आनन्दको महसुस हुन्छ। तपाईँ आफै एकचोटि आएर हेर्नुहोस्, बिहान एकचोटि एक्सर्साइज गर्नुहोस् र दिनभरि चुस्त रहनुहोस्, एकदम आनन्द रहनुहोस्, एकदम फुर्ती हुनुहुन्छ तपाईँ, एकदम 100% तपाईँले आफै फिलिङ गर्न सक्नुहुन्छ। हो, आएको 7-8 दिनसम्ममा तपाईँलाई अलिकति पेन हुन्छ, अलिकति गाह्रो हुन्छ, अलिकति दुख्छ, तर तपाईँले त्यसलाई अल्छी नगरी कन्टिन्यू आउनुभयो भने तपाईँ एक महिना आउनुहोस्, त्यस पछाडि तपाईँलाई सधैँ आउँ आउँ जस्तो लाग्छ।
एउटा कुरा बताइदिनुहोस् त तपाईँले, यो कुराकानीको प्रसङ्गमा अहिले जुन आर्थिक संवाद प्रोग्राममा हामी संलग्न छौँ, यहाँनिर तपाईँको जुन फिटनेस सेन्टरमा, जिम सेन्टरमा पढ्ने केटाकेटी पनि आइरहेका छन्, युवतीहरू पनि आइरहेका छन्, पढ्ने कलेजमा पढ्ने केटाकेटी पनि आएका छन्। उहाँ देखिरहेको छु मैले विभिन्न क्षेत्रमा काम गर्ने युवाहरूको पनि यहाँ जमघट भइरहेको छु। यो तपाईँकै किन आउँछन् त? तपाईँसँग भएका इन्फ्रास्ट्रक्चर पनि धेरै देखियो, किन आउँछन् त? तपाईँले उनीहरूलाई दिने सेवा सुविधा के के हुन् त?
अब यसको बारेमा चाहिँ के छ भने अलिकति मैले ठाउँ पनि तपाईँको अलिकति त्यस्तै ठाउँ रोजेको छ, एउटा जुन अलग किसिमको ठाउँ छ। जस्तै बजारमा मान्छेको एकदम भिड हुन्छ, तपाईँको एउटा पार्किङ गर्ने ठाउँ पनि हुँदैन, हरेक कुरोमा समस्या बजारमा। र मैले अलिकति ठाउँ अलग किसिमको के रोजेको छ भने यहाँ कुनै जिम सेन्टर नभएकोले, यहाँ अति आवश्यक परेकोले। र अर्को कुरो नोबेल जुन छ, मैले नोबेललाई स्पेसल उसमा लिएको छु र नोबेल भएको कारणले पनि यो ठाउँ यति उपयुक्त। र अहिलेसम्म विराटनगरमा जुन जिम खोलिएको छ त्यसमा तपाईँको डेकोरेसनदेखि लिएर हरेक कुरोमा अलिकति अलग किसिमको डेकोरेसन छ र मैले पनि अलग किसिमको डेकोरेसन दिएर खोल्ने कोसिस गरेको हो। केही नयाँ, म जस्तै यो व्यवसायमा नयाँ भएको कारणले पनि सम्पूर्ण चिजहरू चाहिँ 100% मैले दिन सकेको छुइनँ, तर भोलि गएर दिने एउटा अपेक्षा राखेको छु।
दर्शकहरू, हामीले सुनिहाल्यौँ, यो जुन सजिलो फिटनेस सेन्टरमा, जिम सेन्टरमा विभिन्न इक्विपमेन्टहरू छन्, हामीले देखिहाल्यौँ थुप्रै इक्विपमेन्टहरू छन्, यहाँ चाहिने पूर्वाधारहरू तयार गरिएको छ। तर उहाँ स्थानीय मान्छे भएको कारणले गर्दा यो ठाउँमा उहाँ कहीँ छोडेर नजाने, लगानी बढी गर्ने, त्यसको आउटपुट चाहिँ कम खोज्ने, अर्थात् आइसकेका केटाकेटी भनौँ यहाँ आएका जो सेवाग्राही छन् त्यो सेवाग्राहीलाई सन्तुष्टि पार्ने उहाँको एउटा लक्ष्य रहेको छ। बजारतिर थुप्रै मानिसहरूले जिम सेन्टर खोलेका हुन्छन्, त्यहाँ के छ भने रेन्टमा भाडा लिएको हुन्छ र उनीहरू विभिन्न ठाउँबाट त्यहाँनिर प्रपोज पसलको प्रपोजमा या बिजनेस प्रपोजमा मात्रै बढी केन्द्रित भएको हुन्छ। यो ठाउँ चाहिँ त्यो नभएर सोसियल सेक्टर पनि रहेको छ। उहाँले आफ्नो क्षेत्रमा केही गरौँ भनेर युवाहरूको सर्कलमा उहाँले खोल्नुभएको आम दर्शकहरूलाई हामी भन्न सक्छौँ। अर्को प्रश्न, तपाईँ त विभिन्न क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ। एउटा नमुना प्रदेश सरकारले पनि तपाईँहरूको नमुना देख्यो, जुन चाहिँ कञ्चनबारी बजार व्यवस्थापन समिति KMCC भनेर खोल्नुभयो, त्यहाँ एउटा ट्राफिकलाई चाहिँ सिठी बजाउँदै गरेको अवस्था बनाएर एउटा स्ट्याचु अर्थात् मूर्ति तपाईँहरूले बनाउनु भयो र हामीले सुन्यौँ र हामीले त्यसको समाचार बनायौँ। परबाट चाहिँ मादक पदार्थ सेवन गरिरहेको कार चाहिँ आइरहेको थियो, त्यो कार आउँदाखेरि त्यहाँ देख्ने बित्तिकै ट्राफिकले पक्ड्यो भनेर ऊ फिर्काएर भागेको अवस्था पनि हामीले सुनेका छौँ र देखेका छौँ। यो सोच बनाउने, सामाजिक क्षेत्रमा सोच बनाउने तपाईँले त्यो प्रेरणा चाहिँ कसरी जाग्यो?
अब यो जुन ट्राफिकको डमी छ, अब त हामीले KMMC Kanchanbari बजार व्यवस्थापन समिति हामीले खोल्न किन गरिएको भने यहाँ हरेक दिन कञ्चनबारी चोकमा 3 देखि 4 वटा एक्सिडेन्ट हुन्थ्यो। एक्सिडेन्ट हुँदा धेरै दुर्घटना भएर धेरै मान्छेहरूको मृत्यु भयो। त्यसपछि जब हामी यहाँ मैले सजिलो बजार खोलेँ, लगायतका मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सधैँ सबैसँग सहकार्य गरेर के गरियो भने कमसेकम कञ्चनबारी बजार व्यवस्थापनको लागि हामीले केही गरौँ भनेर चाहिँ एउटा उद्देश्यले हामीले कञ्चनबारी बजार व्यवस्थापन खोल्यौँ। सर्वप्रथम हामीलाई के जरुरी छ भन्दाखेरि हामीले फुल पनि लगाएर हेऱ्यौँ, हरेक कुरो लगाएर पनि बाख्राले खाइदियो, के गरिदियो, धेरै गाह्रो भयो, त्यो सफल भएनौँ। फोहोरको लागि धेरै गऱ्यौँ, ड्रम राख्यौँ, के गऱ्यौँ, हामीले आफै गऱ्यौँ, नगरपालिकाले आएर उठाइदिएन। अहिले भन्दा सजिलो छ, हामी फोहोर सजिलो उठाइदिन्छौँ, तर नगरपालिकाले उठाइदिएन, हेर्नुहोस्, यो कन्फर्म हो। र अर्को कुरो के छ भने अब ट्राफिकलाई किन किन हरेक दिन 4वटा एक्सिडेन्ट हुन्छ भने हामीले ट्राफिक व्यवस्थापन गर्न अति जरुरी छ। एउटा विराटनगरमा जम्मा जम्मी ट्राफिक कतिजना छ, त्यो हरेक ट्राफिक आएर सबै सबै एनी टाइम तपाईँको कञ्चनबारी चोकमा आएर बस्न भ्याउँदैन। त्यसले गर्दा हामीले चाहिँ हामी आफै ट्राफिक व्यवस्थापन किन नगर्ने, हामी किन नगर्ने भनेर हामीले उ गरेर चाहिँ एउटा ट्राफिक व्यवस्थापनको एउटा अवधारणा राखेर बसहरूलाई एउटा उचित ठाउँमा रोक्न लगाएर अनि त्यस पछाडि हामीले ट्राफिक व्यवस्थापन सम्बन्धी केही कार्यक्रमहरू गऱ्यौँ। र यो डोमीको कुरा आयो। अब तपाईँको बरगाछी चोकमा जहिले पनि बरगाछी चोकबाट अगाडि बढेपछि हरेक मान्छेहरू त्यही डिभाइडरमा किन मान्छे एक्सिडेन्ट भएर त्यही डिभाइडरमै ठोकिने, एकचोटि ट्रक पस्ने, एकचोटि तपाईँको मान्छे केटाकेटी त्यहीँ एक्सिडेन्ट भएर मर्ने, हरेक कुरोले गर्दाखेरि अब त्यसलाई ब्लक गर्ने के, अब सावधान लेखेर टल्किने लेखेर पनि सम्भव भएन भने त्यसपछि यो ट्राफिक व्यवस्थापनमा जुन डमीको डिजाइन आयो त्यो चाहिँ स्पेसल मैले नै गरे हो। अनि त्यसले गर्दा त्यसमा एकदम स्ट्रङ फलाम लगाएर त्यो डोमी लगाएपछि अहिलेसम्म डोमीमा ठोकेर अहिलेसम्म विराटनगरमा जति डोमी लगाइएको छ डोमीमा ठोकेर कुनै पनि एक्सिडेन्ट भएको छैन। र कञ्चनबारीको कुरा गर्ने हो भने अहिलेसम्म हामीले कञ्चनबारी व्यवस्थापन समिति बनाए पछाडि हामीले ट्राफिकहरू पनि सहकार्य गरे पछाडि अहिलेसम्म एक्सिडेन्ट भएर ठुलो एक क्षति भएको एउटा पनि हामीले देखिएको छैन यस पछाडिको समयमा।
दर्शकहरू, हामीले सुन्यौँ कञ्चनबारी एउटा व्यवस्थापन समिति एउटा बनाइएको छ। त्यो समितिको उहाँ सचिव पनि हुनुहुन्छ। त्यस पछाडि रामु तपदार लगायतको टिमहरू त्यो समितिमा छन् र त्यही समितिले एउटा नयाँ विराटनगर महानगरपालिकाभित्र एउटा नयाँ नमुना काम गर्यो। त्यो नमुना काम चाहिँ एकदम त्यसको रिजल्ट, आउटपुट रिजल्ट राम्रो आयो, जसको प्रभावको कारणले गर्दा अहिले प्रदेश सरकारले, प्रदेश पुलिसले समेत यसको चाहिँ अनुसरण गरेर विभिन्न ठाउँमा विराटनगर मात्रै नभएर इटहरी, धरान, त्यस पछाडि बिर्तामोड लगायत 1 नम्बर प्रदेशका विभिन्न सहरहरूमा यो एउटा प्रतिमूर्ति अर्थात् त्यो डमी बनाएर राख्ने चलन छ, जसले चाहिँ बुझेकालाई त ठिकै हो, तर पहिलोपल्ट जुन मदिरा सेवन गरेर जसले देख्छ त्यो ठ्याक्कै प्रहरी नै हो, ट्राफिक हो भनेर ऊ डरले भाग्छ। यसको मतलब त्यसले दुर्घटना कम गराउँछ। यो हामीले सामाजिक सेक्टरको पनि कुरा गऱ्यौँ। दर्शकहरू, अब हामी अन्य व्यक्तिहरू जो सेवाग्राही हुन्छ उहाँसँग पनि जिम सेन्टरले के फाइदा दिइरहेको छ, यसले तपाईँको आर्थिक अवस्था, पारिवारिक अवस्थामा के असर पुर्याएको छ, अर्थात् इकोनोमिक कुरालाई कसरी बचाएको छ, त्यो बारे हामी प्रसङ्ग जोड्नेछौँ। हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जो यहाँको सेवाग्राही हुन्छ, उहाँ किन आउनुभयो त त्यो बारे हामी बुझ्न चाहन्छौँ।
हेलो, म यहाँ जिममा वेट गेन गर्नलाई आएको थिएँ। साह्रै पहिला एकदमै दुब्लो पातलो भएर आफ्नो शरीर वजन बढाउन आएको थिएँ र जुन म यहाँ नियमित 3 महिना भइसक्यो आएको र एकदम राम्रो रिजल्ट पाएको छु र आउने युवा पिँढीहरूलाई पनि जिम चाहिँ जोइन गर्नुपर्छ आफ्नो सबै कुराको लागि, आफ्नो शरीरलाई एकदम फिट बनाउनको लागि भन्ने सोच दिन चाहन्छु।
यसले इकोनोमिकलाई अर्थात् पैसा बचत कसरी गराउँछ?
एकदमै राम्रो तरिकाले गराउँछ, किनभने यसले रोग लाग्नबाट पनि बचाउने काम गर्दछ। जस्तै पहिला शरीरलाई सधैँ एक्सर्साइज गरियो भने चाहिँ शरीरलाई एकदम रोगहरूदेखि एकदम बचाउने, इम्युनिटी पावरहरू बढाउने काम गर्दछ। म आफैको उदाहरण हेर्ने हो भने म पहिला 60 किलोभन्दा कम भएको मान्छे अहिले 70मा पुगिसकेको छु। एकदमै राम्रो मलाई गराएको छ जिमले। एकदम आएर 3 महिना नियमित दिनको 2 देखि 3 घन्टा कसरत गर्छु, मलाई एकदमै ठिक गराएको छ।
दर्शकहरू, हामीले एउटा कुरा पनि सुन्यौँ, कसैको वेट कम छ त्यसलाई बढाउनु पर्यो भने जिम सेन्टर, कसैको वेट बढी छ त्यसलाई घटाउनु पर्यो भने जिम सेन्टर। तर उमेर वेट घटाउनु र बढाउनु परेर कुनै पनि व्यक्ति, कुनै पनि युवाहरू हस्पिटल धाएको हामीले देखेनौँ। यसको अर्थ के भने यसले कुनै पनि साइड इफेक्ट गर्दैन, जसको कारणले स्वास्थ्यमा यसले राम्रो प्रभाव बनाउँछ। त्यसै सन्दर्भबाट आम दर्शकहरूलाई यो कुरा जानकारी र यसबाट हामीले पैसा कसरी बचत हुनेछ त्यो बुझ्नेछौँ। हामीसँग अहिले यस सजिलो फिटनेस सेन्टरका प्रशिक्षक भाइ हुनुहुन्छ। यो कसरी उहाँले म्यानेजमेन्ट गरिराख्नु भएको छ र कस्ता कस्ता केटाकेटी आउँछ, उहाँहरूलाई के के सिकाउनुहुन्छ त्यो बारे हामी बुझ्न जानेछौँ। अहिले तपाईँ यहाँको प्रशिक्षक हुनुहुन्छ, यो कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, कस्ता कस्ता केटाकेटीहरू आउँछन् त्यो बारे अलिकति जानकारी दिनु उहाँहरू।
यहाँ हाम्रो तपाईँलाई सानो उमेर है 16-17 वर्षदेखि लिएर हाम्रो ठुलै उमेर तपाईँलाई यहाँ 55, 60, 65, 70सम्मकै आउनुहुन्छ र उहाँहरू सबैमा गराउने वर्कआउट्सहरूदेखि लिएर उहाँहरूलाई गराउने एक्सर्साइजहरू सबै भिन्दा भिन्दै हुन्छ है। अब तपाईँहरूलाई त्यो सबै उमेरमा है लेडिज जेन्ट्स दुइटै पर्नुहुन्छ र उहाँहरूमा पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँको कोही दुब्लाउन आउने जस्तो भन्नुभयो है, कोही मोटाउन आउने त्यस्तो हुनुहुन्छ। अनि उहाँहरू अब सबैमा फरक फरक वर्कआउट्सहरू हुन्छ।
जस्तै तपाईँ कसै आउनुहुन्छ, प्रेसर बढी होला, कसैलाई चाहिँ कम होला, त्यो फर्ममा तपाईँहरूले सबै सोधेर प्रक्रिया पुऱ्याएर मात्र इन्ट्री गराउनुहुन्छ के छ, त्यो बारेमा आम दर्शकहरूलाई बुझाइदिनु।
हजुर, हाम्रो यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा तपाईँलाई कुनै पनि फिजिकल प्रब्लम, कुनै पनि टाइप्स अफ प्रब्लम छ भने हामी सुरुमै फर्म भर्दाखेरि सोधेर अनि मात्र गर्ने गर्दछौँ। किनभने के हुन्छ भने सबैको फिजिकल एपियरेन्स एउटै हुँदैन है, सबैको फिजिकल एपियरेन्स बेग्ला बेग्लै हुन्छ। कहिले एक्सिडेन्ट भएको हुन्छ, कहिले के भएको हुन्छ, कसैको टर्न मसल्स हुन्छ। त्यो मध्ये चाहिँ है अब कसैलाई भनौँ जस्तो तपाईँले भन्नुभयो सुगर, प्रेसर, यिनीहरू सबै टाइपको बिरामी आउनुहुन्छ, उहाँहरू सबैमा भिन्दा भिन्दै एक्सर्साइजहरू हुन्छ।
धन्यवाद तपाईँलाई। हामीसँग अहिले प्रशिक्षक भाइ हुनुहुन्थ्यो, उहाँले साँच्चै यो सेन्टरलाई सजिलो माथि सजिलो बनाउनु भएको छ सबै आउने उसहरूलाई, यहाँ आउने सेवाग्राहीहरूलाई। त्यस कारणले प्रशिक्षक भाइ चाहिँ प्रदेश सरकारका विभिन्न यो जुन जिम उसमा चाहिँ उहाँको सहभागिता पनि रहेको हामीले जानकारी पाएका छौँ। अहिले हामीसँग एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि कलेज पढ्दै गर्दा आफ्नो शरीरलाई फिटनेस गर्नको लागि अर्थात् मेडिकल दबाई प्रयोग गर्नु हुँदैन, त्यसले साइड इफेक्ट गर्छ भनेर जोगिनको लागि उहाँ यहाँ आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। हुनुहुन्छ उहाँ चाहिँ महिलाहरू अर्थात् युवतीहरू वा केटीहरू फिटनेस सेन्टरमा आउनुहुँदैन भन्ने भ्रमलाई उहाँ चिर्नको लागि, अग्रपङ्क्तिमा बढ्नको लागि उहाँ यो फिटनेस सेन्टरमा आउनुभएको छ। मेडिकल दबाई खानुभन्दा फिटनेस गर्नु नै राम्रो हो भन्ने कुरालाई उहाँको मन छुयो, त्यस कारणले यो जिममा आउनुभएको छ। किन आउनुभयो तपाईँ, के का लागि आउनुभयो?
अब जिम भनेको त अब सबैलाई आफ्नो आफ्नो सबैलाई शरीर बनाउन त मन लागिहाल्छ नि है। अब दबाई खाएर उयो रोग लागेर बोसो बढाएर बस्नुभन्दा जिममा आएर अलिकति एक्सर्साइज गर्नु, पसिना बगाउनु त त्यसै पनि राम्रो हो। त्यही माथि हाम्रो नेपाली म्याक्सिमम् नेपाली फ्यामिलीमा के कन्सेप्ट छ भने केटाहरू मात्रै जिम आउने होइन, फिट हुने भन्ने छ। तर त्यो होइन नि त, केटीहरूलाई पनि इक्वल राइट्स दिने भन्ने बित्तिकै जिमबाट पनि स्टार्ट गर्दा हुन्छ नि त है। केटीहरूलाई पनि जिम आउन मिल्छ, आफ्नो बडी बनाउन मिल्छ। अब उनीहरूलाई पनि त कहिले कुनै कुनै केटीहरूलाई त रहर पनि होला नि त, कसैलाई बाइसेप्स बनाउन, कसैलाई ट्राइसेप्स बनाउन है। यो होइन कि एप्स भन्ने कुरा केटाले मात्रै बनाउँछ भनेर, केटीले पनि त बनाउन सक्छ नि त। अनि त्यही माथि अहिले कतिपय रोगहरू सबै आफ्नो शरीरको कारणले लागेको हुन्छ नि त। हामी खाइन्छ म्याक्सिमम् सबै केटाकेटीलाई मनपर्ने भनेको बर्गर पिज्जाहरू हो नि त। त्यो खाए बापत आफूले एनर्जी पनि कहीँ त उयो होस्, जिम गऱ्यो भने त अलिकति अब हुन्छ नि आफूलाई पनि फिट भए जस्तो, पसिना बगेपछि अलिक एक्सर्साइज उयो भएपछि माइन्ड पनि एक्टिभ भइराखेको हुन्छ, त्यही भएर पनि जिम आओ।
धन्यवाद। उहाँले वास्तवमा यथार्थ कुराहरू बताउनु भयो। हामीले सोचेको थियो यत्तिको बोल्नुहुन्छ र उहाँको प्रस्तुति यस्तो हुन्छ जस्तो लागेको थिएन, तर उहाँ यथार्थमा किन आउनुभएको भन्ने कुरा उहाँकै मुखबाट हामीले प्रष्ट पायौँ। वास्तवमा युवा युवतीहरू पनि महिलाहरू पनि यो खानपान चाहिँ अहिले हाम्रो रेडिमेडमा छ, त्यो रेडिमेड खानपानले हामीलाई स्वास्थ्यमा असर बनाउँछ, जसको कारणले गर्दा त्यो अन्तिममा जानुपर्ने चाहिँ मेडिकलमै हो, फेरि डक्टरमै हो। त्योबाट जोगिनको लागि पसिना मार्फत हाम्रो शरीरमा भएका बोसो लगायत विकार पदार्थ चाहिँ बाहिर फ्याँक्न अन्तिम विकल्प चाहिँ जिम नै हो। त्यस कारणले विभिन्न शब्दहरू उहाँले ट्राइसेप बाइसेप भनेर युज गर्नुभयो, मसल्स बनाउने, यसको कारणले पनि हामी आएका छौँ। दर्शकहरू, हामीले थुप्रै चिजहरू देख्यौँ यहाँनिर। हेर्नुहोस्, यहाँनिर सुविधा सम्पन्न यो सजिलो बजार, विराटनगरको यो सजिलो बजार एकदम सजिलोमा सजिलो देखिएको छ। यहाँका प्रशिक्षकहरू पनि राम्रा देख्यौँ, सस्तो र सुलभमा पनि छ। हामीले यो प्रचार र विज्ञापन गरे होइनौँ, यथार्थ रियालिटी आम दर्शकहरू नेपालका सम्पूर्ण जनताहरूलाई देखाउन, जसले चाहिँ यो हस्पिटलको बिचमा विराट मेडिकल कलेज अलिकति मासतिर छ भने नोबेल हस्पिटल अलिक यी नजिकै छ, त्यो बिचको सेन्टरमा रहेको छ। धेरै डाक्टर पढ्ने युवा युवतीहरू पनि यहाँ आउनुहुन्छ। त्यो अर्थले पनि यो चाहिँ उजागर होस्, आम दर्शकले थाहा पाउन् भन्ने उद्देश्य प्रायले हामी बिजनेस प्लस टेलिभिजनको आर्थिक सम्मत कार्यक्रमलाई जोडेका छौँ। आउनुहोस् दर्शकवृन्द, अब हामी व्यापारिक विश्रामतिर लाग्नेछौँ। दर्शकहरू, बिजनेस प्लस टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अभिजाल विष्ट। आजको आर्थिक विशेष कार्यक्रममा हामीले दुईजना यस्ता व्यक्तित्वलाई निम्ताएका छौँ जो व्यक्तित्वहरू समाजमा घुलनशील हुनुहुन्छ, समाजको उत्तरदायित्वतर्फ लागिराख्नु भएको छ, अर्थात् समाजसेवीको रूपमा परिचित पनि हुनुहुन्छ, युवा हुनुहुन्छ। उहाँहरू चाहिँ यो डाक्टरी दबाई भनौँ, एलोपेथिक दबाईबाट वाक्क भएर मानिसहरूले घर बाहर सबै बेचबिखन गरिसक्दा पनि उसको जीवनयापन गर्नको लागि, निर्वाह गर्नको लागि पैसा नपुगेर अन्तिममा छटपटाइरहेका व्यक्तिहरूलाई समूहमा आबद्ध बनाई, सङ्गठित बनाई विभिन्न केन्द्रहरू बनाएर एक बिहानै करिब 4 बजेदेखि 7 बजेसम्म उहाँहरू योगा सिकाउनुहुन्छ, त्यो पनि निःशुल्क निस्वार्थ भावनाले। त्यस्ता व्यक्तित्वहरूलाई आज हामी हाम्रो बिजनेस प्लस टेलिभिजनको आर्थिक संवाद कार्यक्रममा हामीले निम्ताएका छौँ। योगले मान्छेलाई निरोगी मात्र बनाएन, योगका कारण विदेशी न अर्थात् विदेशिनी पैसालाई रोकेको छ। प्रदेश नम्बर 1 मा मात्रै अरबौँ पैसा योगका कारण अर्थात् प्राकृतिक चिकित्सा प्रणालीको कारण विदेशी हुनबाट जोगिएको छ। अर्थात् डाक्टरी दबाईबाट उहाँहरूले नियमित व्यायाम गर्यो भने त्यो पैसा जोगिन्छ भन्ने यथार्थ विवरण प्रस्तुत गर्ने हुनेछ। आउनुहोस् दर्शकहरू, हामीसँग हुनुभएका पतञ्जलि योग समिति मोरङका कोषाध्यक्ष तथा समाजसेवी सुरेश अग्रवाल हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ सुरेश अग्रवाल।
ओम नमस्ते।
हामीसँग अर्को व्यक्तित्व हुनुहुन्छ ध्रुवबहादुर तामाङ, जो पतञ्जलि योग समिति मोरङको अध्यक्ष हुनुहुन्छ। अहिले विराट इलेक्ट्रिसियन स्वतन्त्र सङ्गठन मोरङको संस्थापक अध्यक्ष तथा नेपाल तामाङ घेदुङ नगर समितिका पूर्व अध्यक्ष अर्थात् समाजसेवी हुनुहुन्छ ध्रुवबहादुर तामाङ। उहाँलाई बिजनेस प्लस टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते। ओम।
हामीले दुईजना व्यक्तित्वहरूको परिचय गरिसक्यौँ। अब हामी विषयवस्तुतिर प्रवेश गर्नेछौँ। आजको विशेष प्रस्तुति अलिक फरक रहनेछ, योग र बिजनेस। योगले कति आर्थिक लाभ बनाउँछ र कति आर्थिक कुरालाई घर परिवारमा जोगाउँछ, त्यो विषयवस्तुमा हामी केन्द्रित रहन्छौँ। आउनुहोस् दर्शकवृन्द, पहिला हामी पतञ्जलि योग समिति मोरङका कोषाध्यक्ष तथा समाजसेवी सुरेश अग्रवालसँग केही कुराकानी गर्नेछौँ। तपाईँले अहिले जुन योग चिकित्सा प्रणालीको लहर यो एक नम्बर प्रदेशमा लहर बढेको छ, बिहानै तपाईँहरू योग गराउनुहुन्छ, यो किन यो लहर बढ्यो जस्तो लाग्छ तपाईँलाई?
नमस्कार। यो लहर बढ्नको कारण छ मानिसहरू, धेरै धेरै मानिसहरू आज रोग नलागेका कोही पनि छैन जस्तो लाग्छ। डाक्टरसँग वाक्क लागेर, अब लिउँ एउटा उदाहरण, ढाड दुखेकै लिउँ, ढाड दुखेको नसा च्यापेको भनेर अपरेसन गरिदिन्छ डाक्टरले। त्यो अपरेसनबाट बच्नलाई अब योगका केही विधिहरू, केही एक्सर्साइजहरू छन्। त्यो एक्सर्साइजहरू लगातार रूपमा सधैँ गऱ्यो भने त्यो अपरेसन गर्नु पर्दैन भन्ने हामीलाई विश्वास छ। हामीले यस्ता व्यक्तिलाई, धेरै व्यक्तिहरूलाई ठिक पारेका छौँ। र योगले, तपाईँको योग गर्दाखेरि शरीरभित्र एउटा नयाँ ऊर्जा र एउटा नयाँ तागत आउँछ। किन उदाहरण हामी आफै पनि छौँ, हामी आफै पनि रोगी थियौँ, तर योगमा लागेपछि हामी स्वस्थ भयौँ। र आज हामी करिब करिब विराटनगरमा मात्र हामी 500 जना करिब छौँ जो योग सिकाउँछौँ। र हामीले यहाँ करिब करिब 16 देखि 17वटा क्लास नियमित रूपमा बिहान 5 बजेदेखि लिएर 6:30 बजेसम्म चलाउँछौँ, निःशुल्क चलाउँछौँ। र यस्ता यस्ता व्यक्ति आउँछन् कि त्यहाँ कोही सुगर लागेको, कोही बिपी बढेको, कोही ढाड दुखेको, कोही नसा च्यापेको रोगीहरू पनि आउँछन्। उनीहरूसँग क्वेसन गर्दाखेरि उनीहरू डाक्टरसँग वाक्क लागेर दबाई गर्दा गर्दा पैसा खर्च गरेर, कसैले त घरबार बेचेरै दबाई गरेर पनि नपुगेको जस्तो छ। अनि त्यस्ता व्यक्तिहरूलाई हामी हेर्छौँ, हामी सेवा दिन्छौँ, हामीले कोसिस गर्छौँ कि उहाँहरूलाई हामी ठिक बनाऊँ। र योगको लहर चल्नुको कारण के छ भने अहिले अब तपाईँको खानपिन, हरेक किसिमको खानपिनमा औरमा यो मिसावट, यो सब त्यो हुनाको कारण के छ भने न खाना पच्छ। अब कसैलाई तपाईँको कब्जियतको सिकायत छ, कसैलाई ग्यास्ट्रिकको सिकायत छ, कसैलाई के चिजको सिकायत छ। योग, निरन्तर योग तपाईँ कसैले पनि गर्यो भने यो अवश्य ठिक हुन्छ भन्ने हामीलाई विश्वास छ।
अहिले तपाईँले उठान गर्नुभयो, म पनि डक्टरहरूसँग अर्थात् मेडिकल जुन दबाई हुन्छ होइन, मेडिसिनहरू चाहिँ युज गर्दा गर्दा वाक्क भएर योगमा लागेको भन्नुभयो। यसो हेर्दा तपाईँको जीवनमा कति जति उसमा खर्च गर्नुभयो र अहिले तपाईँ योग सिकिसकेपछि, यो प्राकृतिक चिकित्सा सिकिसकिसकेपछि तपाईँको पैसा कति बचत भयो, यो एउटा आम दर्शकलाई बुझ्ने गरी भनिदिनु।
म पहिला, सबभन्दा पहिला त म के भन्न चाहन्छु भने मैले आफ्नो 22 किलो वेट घटाएको। मेरो वेट यति बढेको थियो किन बढ्यो भन्दा मैले बीपीको दबाई खाँदाखेरि डाक्टरको भनाइअनुसार कुनै कुनै बीपीको दबाईले साइड इफेक्ट पनि गर्छ, तर मलाई लागेन त्यसले मात्र मेरो वेट बढेको थियो। मलाई भित्रभित्र अलग अलग रोगले खाइसकेको थियो। पहिला म एउटा कराटेको ब्ल्याक बेल्ट पनि हो, तर बिचमा मैले 2, 4, 5 वर्ष 10 वर्ष त्यो सब एक्सर्साइजहरू छोडेपछि मलाई रोगले च्याप्दै गयो। पछि म हारेर, जीवन हारेर मैले धेरै डक्टरलाई देखाएँ। मैले मेरो बोन मेरो पनि टेस्ट गराएँ, त्यसबाट पनि पत्ता लागेन। मेरो होमोग्लोबिन 18 नाग्थ्यो, 19-20 होमोग्लोबिन पुग्थ्यो, तर कुनै किसिमले केही पत्ता नलागेपछि म निराश भएर एक दिन घरमा बसेर टिभी हेरिराख्दाखेरि स्वामी रामदेवजीलाई मैले टिभीमा देखेँ। उहाँले बीपीको बारेमा अरू बारेमा के के बताउँदा मैले इन्ट्रेस्ट दिएर, एकदम इन्ट्रेस्ट दिएर उहाँसँगै सँगै 15-20 मिनट मात्र के मैले कपालभाती गरेको थिएँ। मेरो शरीरबाट एउटा रोग भागेर गयो जस्तो मलाई लाग्न थाल्यो, अनुभव हुन थाल्यो। मैले भने यो त गर्नुपर्ने रहेछ, मेरो जीवन त यसैले दिन्छ जस्तो लाग्यो। र मैले बिहान उठेर फेरि गरेँ। मैले गर्दा गर्दै मैले यहाँ जैन भवनमा आदरणीय गुरु प्रेम कुमार सोनीले योग सिकाउनुहुन्थ्यो, म त्यहाँ गएँ। त्यहाँ गएपछि मेरो 1 महिना योग गर्दा मेरो शरीरभित्र परिवर्तन आयो, मेरो 2 किलो घट्यो। त्यसपछि मैले 1 वर्षमा मेरो 22 किलो मैले घटाएँ। म हरिद्वार गएँ, यहाँ ट्रेनिङ लिएँ, टिचर ट्रेनिङ लिएँ। मलाई के लाग्यो भने म आफू त ठिक भएँ, म अरूलाई पनि ठिक गर्न सक्छु। यसकारण म योगमा लागेँ र निरन्तर करिब करिब आज 14 वर्ष लागेको छु। मैले दसौँ हजार मान्छेलाई योग सिकाइसकेँ र धेरै मान्छेलाई मैले ठिक पनि पारिसकेँ।
यसबाट कति पैसा बचत भयो अलिकति हिसाबको क्यालकुलेसन गर्ने हो भने त्यो मेडिसिनबाट जोगिनको लागि यता जुन तपाईँले शारीरिक व्यायाम गराउनु भयो त्यो योगबाट, त्यसले आर्थिक रूपमा चाहिँ कति लाभान्वित भए मान्छे, कति करोड रुपियाँ जोगियो जस्तो लाग्छ?
अब मेरै हेर्ने हो भने महिनाको करिब करिब मेरो 1000-1200 रुपियाँको दबाई लाग्थ्यो। 1000-1200 रुपियाँको दबाई लाग्दाखेरि वर्षकै करिब करिब तपाईँको 12 देखि 15 हजार रुपियाँको दबाई लाग्थ्यो। त्यस्तै हरेक व्यक्तिको, एकजना व्यक्तिलाई मैले सोधेको थिएँ, उसले पेन किलर मात्रै दिनमा 3टा लिन्थ्यो, तर आजको दिन मैले उसलाई भेट्दाखेरि उसले पेन किलर पनि छोडिसकेको छ र उसको भनाइअनुसार उसको करिब करिब महिनामा 3000 रुपियाँ दबाई, 3000 रुपियाँको दबाई उसको खर्च हुन्थ्यो। 3000ले गर्दा 36,000 रुपियाँ वर्षको दबाई खर्च हुन्थ्यो। तर उसको भनाइअनुसार आज उसले ब्लड प्रेसरको दबाई बाहेक कुनै पनि दबाई लिँदैन, कुनै दबाई पनि खाएको छैन योग गर्न थालेदेखि भनेर उसले भन्छ। यही क्यालकुलेसन गरौँ, जब एकजना मान्छेको 25 देखि 30 हजार रुपियाँ वर्षको जोगिनु सक्छ भने नेपालभरि योग गर्ने मान्छेको कति पैसा जोगिएको होला। र यसकारण के गर्छौँ भने हामी भन्छौँ योग गरौँ, निरोग रहौँ र पैसा पनि बचाउँ। त्यो पैसा बचेको, दबाईबाट बचेको पैसा अन्त युज गरौँ हामी।
दर्शकहरू, हामीले सुनिहाल्यौँ, योगले निरोगी मात्र बनाएन, योगले चाहिँ उसको आर्थिक अवस्थालाई पनि मजबुत बनायो। पैसा जुन मेडिसिनमा गइरहेको पैसालाई उसले जोगायो, जसको कारणले घरबार चलेको छ। यसरी सरस्वती हेर्नु, एउटा व्यक्तिको वार्षिक रूपमा 15देखि 20 हजार रुपियाँ सामान्य दबाई मात्रै खानु लाग्थ्यो भने त्यसको वार्षिकदेखि अरूलाई जोडौँ, यहाँ करोडौँको रुपियाँ, करोडौँको पैसा चाहिँ जोगिन गएछ यो प्राकृतिक चिकित्सा प्रणालीले। हामीसँग अर्का व्यक्ति हुनुहुन्छ जो मोरङको संस्थापक अध्यक्ष, अघि पनि मैले परिचय गरिसकेको छु। उहाँलाई यो बिजनेस प्लस टेलिभिजनमा हार्दिक स्वागत गर्दै विषयवस्तुतिर केन्द्रित रहन्छौँ। योग चिकित्सा प्रणाली को लहर पूर्वी नेपालमा भनौँ प्रदेश नम्बर 1 मा चलेको छ, यसलाई तपाईँहरूले कसरी यहाँसम्म ल्याइ पुर्याउन सफल हुनुभयो?
धन्यवाद छ बिजनेस प्लसलाई। कमसेकम यहाँहरूले यसरी आएर म त योगको कार्यक्रमहरूको जुन प्रभावकारी कार्यक्रम राखिदिनु भयो, यसमा हामीले लागेका कुराहरू दुई शब्दहरू यहाँ छर्लङ्ग पार्ने कोसिस पनि गर्नेछौँ। र वास्तवमा योग चिकित्सक प्रणाली यो एउटा लहर जुन आइरहेको छ, वास्तवमा यो कस्तो छ भनेदेखि लहर चाहिँ आइरहेको छ भन्दा पनि वास्तवमा अहिलेको अवस्था यो हो, ल्याउनै पर्छ। हामीले जनजनमा, पुरा जनजनमा मानिसहरूलाई सबैलाई मतलब हामीले योग चिकित्सा प्रणालीमा जानुहोस्, स्वास्थ्य रहनुहोस् भन्ने हामीले सन्देशमूलक कार्यक्रम चाहिँ लिएर आउनै पर्छ। र सबैलाई यो एकदमै राम्रोसँगले स्पष्ट रूपले बुझाउँदै हामीले जनजनमा प्रभाव पार्ने कार्यक्रमहरू लिएर आउनुपर्छ। र योग चिकित्सा प्रणाली यस्तो प्रणाली हो, वास्तवमा अहिलेको जुन विकराल समस्या छ, जुन यो खानपानको समस्याहरू छ, जुन हामी अहिले वास्तवमा दिनौँ दिनौँ हामी सबै रोगीमा पीडित भइरहेका छौँ। ब्लड प्रेसर हाई भइरहेको छ, सुगर भइरहेको छ, थाइरोइडको समस्या भइरहेको छ। यी सब समस्याहरूको लागि अब लडाइँ लड्ने हो भनेदेखि एउटै मतलब जो योग चिकित्सा प्रणाली छ त्यसमा हामीले मतलब लाग्नै पर्छ। र यसलाई हामीले हाम्रो जीवनमा दैनिकी यो योग अभ्यासमा पनि लिएर जानुपर्नेछ र त्यसरी गयौँ भने हामी एकदमै स्वस्थ रहनेछौँ र स्वस्थ जीवनले नै सबै चिज देशलाई पनि अगाडि लग्न सक्नेछ भन्ने धारणा पनि मेरो यही छ।
अनि जस्तै तपाईँले योग गरौँ निरोगी रहौँ भन्ने खालको यो सन्देश त छँदैछ, यसले आर्थिक रूपमा एउटा परिवारलाई कतिको मजबुत बनाउँछ? तपाईँले जुन योग सिकाइराख्नुहुन्छ, योग सिकाउँदाखेरि विभिन्न व्यक्तिका, विभिन्न परिवार, विभिन्न समुदायका व्यक्तिहरू आउँछन्, त्यहाँ तपाईँले के बुझ्नुभयो त, ऊ कुन खालका मानिसहरू आउँछन्, त्यो बारे अलिकति दर्शकहरूलाई बुझ्ने शैलीमा बताइदिनु।
सर्वप्रथम त अब पहिला म आफ्नो घरबाटै स्टार्ट गर्छु। वास्तवमा आर्थिकको पाटो कसरी समस्याको समाधान हुन्छ भनेर मेरो श्रीमती अहिले पतञ्जलि योग महानगर समितिका उपाध्यक्ष कुमारी तामाङ हुनुहुन्छ र उहाँ नै एकदम म त योगमा समर्पित भएर लाग्नु भएको छ। त्यो लाग्नुभन्दा अगाडि मैले प्रत्येक दिनौँ हप्तै हप्तामा म त चेकिङ गर्दा रोग लागेर त्यो रोगको निदानको लागि चेक गर्ने, दबाई खर्च गर्ने एकदम दिक्क दिक्क भइसकेको हुँदा मेरो श्रीमती यस्तो अवस्थामा थियो, उसलाई म त के अरे ब्लड प्रेसर हाई, थाइरोइडको समस्या, निन्द्रा नलाग्ने समस्या, त्यसले एकदमै जटिल समस्या बनिसकेको अवस्थामा यसरी नै उसले पनि स्वामी रामदेवजीको जुन योग जुनको कार्यक्रम जुन टेलिभिजनमा हेऱ्यो, त्यस पछाडि ऊ पनि लाग्न थालिसक्यो र लाग्दा लाग्दै गर्दा गर्दै ऊ अहिले यस्तो स्थितिमा आइसकेको छ, एकदमै स्वस्थ छ र ऊ सङ्घर्षको साथमा म त योगमा पनि लागिरहेको छ र कम्तीमा केही नभए पनि मेरो 5-6 हजार रुपियाँ महिना त मेरो श्रीमतीको दबाई खर्च नै लाग्थ्यो, तर आज त्यो बिल्कुलै बन्द भएको छ, एकदम पूर्ण रूपले ऊ स्वस्थ छ र यो स्वास्थ्य को लागि अरूलाई पनि सन्देश दिई अगाडि बढेको छ। र त्यसकारण म के भन्छु भनेदेखि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने योगमा लाग्नुहोस् र योगलाई दैनिक जीवनमा म त उतार्नुहोस्। तपाईँको अवश्य नै म त जुन खर्च हुने रकमहरू छ, हाम्रो आम्दानीहरू छ, त्यो अवश्य नै घट्नेछ भन्ने म एकदम किटानको साथमा म तपाईँहरूलाई भन्न सक्दछु।
तर धेरै मानिसहरू चाहिँ यो योग प्रणाली जुन चिकित्सा प्रणाली छ त्यो चाहिँ अन्तिममा थुप्रो डक्टरीको दबाई गर्छन्, उपचार गर्छन्, अन्तिममा वाक्क भएर पैसा त्यता सबै सकिसकेपछि मात्रै योगमा आउँछन्। झन् भन्ने हो भने त बुढेसकालमा अर्थात् शिथिल शरीर भइसकेपछि योग गर्न मान्छे आउँछन्, युवाहरू बढी आकर्षित पनि नभएको अवस्था छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद छ। वास्तवमा हामीले आज योग गराएको कमसेकम मैले पनि म त योग गराएको 12-14 वर्ष बस्ती कन्टिन्यू भइसक्यो र कन्टिन्यू हुँदाखेरि हामीले योग गराउँदाखेरि हाम्रो योग क्लासमा बिमारीहरू आउने गर्छन् र एकदम सिकस्त अवस्थामा पनि आएको म त के अरे देखेको छु र उहाँहरू आएर यहाँनिर म त दैनिक रूपमा उहाँहरूको क्षमता अनुसार हामी योग गराउँछौँ, उहाँको रोगको क्षमता अनुसार योग गराउँदा गराउँदै गराउँदा गराउँदै उहाँहरूसँग हामीले रिजल्ट माग्न थाल्यौँ। रिजल्ट मागिसकेपछि उहाँहरूले यति खुसी भएर भन्नुभयो कि यस्तो मेरो समस्या ठिक भयो, म एकदम राम्रो छु, थाइरोइडको समस्या ठिक हुँदैछ मेरो, सुगरको समस्या पनि म त कन्ट्रोल हुँदैछ मेरो, ब्लड प्रेसरको हाई पनि समस्या पनि कन्ट्रोल हुँदैछ र यसरी सबै रोगमा म राम्रो हुँदैछु, मैले त वास्तवमा गर्नै पर्छ भन्ने उहाँहरूको मैले पोजिटिभ कुराहरू पनि सुनिरहेको छु र त्यसकारण मलाई पूर्ण विश्वास छ वास्तवमा योग गर्नै पर्छ हामीले।
योग त गर्ने कुरा छँदैछ, तर अघि पनि भने मैले बुढेसकालमा अर्थात् सबै वाक्क भएपछि मात्रै अन्तिममा आउँछन् त तपाईँहरूको अवेरनेस नपुगेको हो या अहिले त देशमा तीन खालको सरकार छ, एउटा स्थानीय सरकार, प्रदेश सरकार छ, फेरि विराटनगर त एक नम्बर प्रदेशको राजधानी पनि हो, सङ्घीय सरकार छ। तपाईँहरूलाई त्यसको फन्ड चाहिँ उनीहरूले रातो बुकमा पनि निर्धारण गरिसकेको हुन्छ, योग तथा चिकित्सा प्रणालीमा यति पैसा बजेट एलोकेट गरिसकेको हुन्छ, तपाईँहरू त्यसमा पहुँच छैन या त्यो पैसाले अवेरनेस गर्न सकिराख्नु भएको छैन, के छ यसबारे अलिकति बताइदिनु।
अब यसबारेमा म के भन्न चाहन्छु भनेदेखि पतञ्जलि योग समिति मोरङद्वारा हामीले हुन त जनजनमा गएर म त युवालाई पनि म त के अरे यसमा समर्पित हुने कोसिस गरेका छौँ र हामी युवा, बिमारीहरू, बुढाबुढी सबैलाई नै योगमा समर्पित हुनको लागि हामीले भरसक पतञ्जलि योग समिति मोरङद्वारा एकदम समर्पित भएर हामीले जति सम्झाउनु पर्ने सम्झाइरहेका छौँ। तर मलाई के लाग्छ भनेदेखि वास्तवमा यसमा सरकार नै अलिकति पछाडि परिरहेको छ। कमसेकम हामीलाई सरकारले साथ दिनुपर्छ। हामीले बारम्बार भनिरहेका छौँ सरकारलाई र योभन्दा अगाडि सामाजिक विकास मन्त्रालयद्वारा एकदमै ऐतिहासिक एउटा योग शिविर पनि लाग्यो। त्यो ऐतिहासिक योग शिविरमा पूर्ण रूपले हामीले समर्थन भएर एकदमै हामी दिनरात त्यसमा म त खट्यौँ पनि र एउटा कुरो मलाई के लाग्यो भने हामी युवा पिँढीलाई चाहिँ अहिलेसम्म हामीले पुरा आकर्षित गर्न नसकेको कुरो चाहिँ युवा पिँढीहरूलाई हामी भन्ने त भन्छौँ, आउनुहोस् तपाईँहरू पनि योग गर्नुहोस्, योग भनेको यस्तो चिज हो, रोग लाग्नुभन्दा अगाडिदेखि गऱ्यौँ भने हामी स्वस्थ रहन्छौँ भनेर भन्दा पनि वास्तवमा युवा पिँढीहरू किन आइरहेको छैन जस्तो लाग्छ भने उहाँहरूले आएर योग त गर्ने, तर योग गरिसकेपछि हाम्रो पछिको भविष्य चाहिँ के हो, वास्तव त्यो भविष्य नदेखेर पो नआएको हो कि जस्तो पनि लाग्यो। र सरकारद्वारा कमसेकम एउटा यसलाई खेलको रूपमा, एउटा कम्पिटिसनको रूपमा पनि ल्याउने मतलब के अरे कार्यक्रम राखोस्। किनभने अहिले युवाहरू के छ भने कुनै पनि गेममा लाग्छन् भने उनीहरूले एउटा आफ्नो एउटा भविष्य हेरेको हुन्छ, नेसनल इन्टरनेसनल लगाएर मतलब के अरे यसरी हामी पुग्छौँ, यसरी खेलकुद गर्छौँ भनेर जुन एउटा उनीहरूको आकाङ्क्षा हुन्छ, त्यो दौड चाहिँ वास्तवमा यहाँ देखिएको छैन। सायद त्यही पनि हिसाबले होला कि जस्तो लागिरहेछ मलाई।
युवाहरू आकर्षित गर्ने विभिन्न प्याकेजहरू सरकारले ल्याउला, त्यो आफ्नो पाटो रहला। तर पनि मैले भन्न खोजेको के थियो भने 1 नम्बर प्रदेशले एउटा बजेट पनि विनियोजन गरिसकेको छ। तपाईँहरू मोरङ जिल्लाकै अग्रपङ्क्तिमा हुनुहुन्छ, मेजर 5 पोस्टमा हुनुहुन्छ, तपाईँ अध्यक्ष हुनुहुन्छ ध्रुवबहादुरजी, त्यस पछाडि कोषाध्यक्ष हुनुहुन्छ सुरेश अग्रवाल हुनुहुन्छ। अनि यही प्रश्न चाहिँ सुरेशजीले यसलाई कसरी हेर्नुहुन्छ?
युवा नलाग्नको कारण के भने युवा हामीसँग छन्। अहिले स्वामीजीले एउटा प्याकेज पनि युवा प्याकेज भनेर निकालेको थियो, धेरै युवाहरूलाई नेपालबाट बोलाएको थियो, युवाको लागि ट्रेनिङ अलग्गै छुट्टै किसिमको योग ट्रेनिङ पनि दिनुभएको थियो। अहिले युवाका अध्यक्षहरू पनि छनौट गर्नुभएको छ उहाँले नेपालमा, गुरु ललित शङ्कर योगीज्यू र गुरु लोकनाथज्यूलाई उहाँहरूले खटाउनु भएको छ र उहाँहरू पनि लागिरहनु भएको छ युवा थुपार्नमा। मलाई के लाग्छ, हामी आज नभए पनि हामी 2 वर्ष 4 वर्षपछि सफल हुन्छौँ युवाहरूलाई हामी पनि योगमा लगाउनलाई। र हामीले धेरै स्कुलहरूमा पनि गएर हामीले योग गरायौँ, बच्चाहरूलाई योग गराएर हामीले त्यसमा आकर्षण गर्न पनि चाह्यौँ। हुनसक्छ हाम्रै केही कमजोरी भयो कि हामीले बच्चाहरूलाई आकर्षण गर्न सकेनौँ र सधैँ योग गर्नतिर पनि लगाउन सकेनौँ। अब यसमा तपाईँको धेरैजसो हेर्नुहोस्, जहाँसम्म छ 35 नागेकै मान्छे आउँछ, चाहे महिला होस् चाहे पुरुष हो, तर पनि महिलाकै सङ्ख्या बेसी देखिन्छ। हामी क्लास क्लासमा जाँदाखेरि, योग गराउन जाँदाखेरि हरेक क्लासमा महिलाकै सङ्ख्या बेसी देखिन्छ। तर हामी पनि थाकेको छैनौँ, हामी युवालाई एक न एक दिन ल्याएर यसको लहर फैलाउँछौँ र युवाहरूलाई हामी लिएर पनि आउँछौँ यसमा। तर युवालाई आकर्षण गर्नलाई नयाँ, अब जस्तो आजकल डान्स चल्छ, तपाईँको कराटे छ, कराटेमा युवा लागेको छ, जिममा लागेको छ युवा। किनभने जिममा गयो आफ्नो आरामले गर्छन्। कोही युवा के सोध्छन्, म 1 घन्टा गएर योगमा बसेर कपालभाती किन गर्नु, अनुलोम विलोम किन गर्नु। तर उनीहरूले जुन दिन बुझ्छ यो चिज कपालभाती र अनुलोम विलोमको फाइदा, उनीहरू अवश्य लाग्छ एक दिन, मलाई विश्वास छ। आज मेरै घरमा म मेरो छोरालाई पनि गराउँछु, छोरा 2 दिन गर्छन्, छोरा गएपछि होइन पापा भइगयो भन्छ, जिम जान्छ। मैले भने त जिम जा, जिम गएर फाइदा छ, तर जिमबाट आएपछि कमसेकम 10 मिनट अनुलोम विलोम र 10 मिनट कपालभाती गरिदे। जिम गर्नेलाई म यही भन्छु, तपाईँ जिम गर्नुहोस्, खेलकुद गर्नेलाई म यही भन्छु, तपाईँ सबै चिज गर्नुहोस्, तर सूर्य नमस्कार, कपालभाती र अनुलोम विलोम तपाईँले 10-10 मिनट गरिदिनु भयो र सूर्य नमस्कार 5 मिनट गरिदिनु, तपाईँको स्वास्थ्यमा अझै लाभ हुन्छ, तपाईँ अझै सफल हुनुहुन्छ। जहाँ तपाईँलाई योगले अनुलोम विलोमले अक्सिजन त दिने हो, अक्सिजन हामी डक्टरका बिरामी भएर जान्छौँ, सासा सुसु भयो भने डक्टरले सबभन्दा पहिला अक्सिजन लगाउँछ। शरीरमा अक्सिजनको कमी भएपछि मात्रै रोगले पक्र्छ। तर त्यही अनुलोम विलोम 10 मिनट गरेपछि 24 घन्टाको अक्सिजन हामी प्राप्त गर्छौँ र त्यति गर्नलाई हामीलाई के को अल्छी? म त हरेक युवालाई, हरेक व्यक्तिलाई यही भन्छु, 10 मिनट कपालभाती र 10 मिनट अनुलोम गरिहेर्नुहोस्।
यो कपालभाती र अन्य जुन तपाईँहरूको आइटम छ त्यो त आफ्नो ठाउँमा रहला, तर पनि मैले भन्न खोजेको के भने जस्तै यसमा तपाईँहरूको योग प्रणाली त छँदैछ, त्यसमा कहिलेकाहीँ तपाईँहरू मेडिसिन पनि दिनुहुन्छ, तपाईँहरूले पतञ्जलि योग उसबाट चाहिँ दबाईहरू पनि बिक्री वितरण गरिराख्नु भएको छ र मान्छेहरू त्यो चाहिँ दबाईको मूल्य निर्धारण कसरी गरिन्छ, अर्थात् त्यसमा मान्छेको विश्वास नभएको हो कि, यो बारे अलिक प्रश्न पारिदिनु।
यस्तो छ, आयुर्वेदिक दबाईले अलिकति ढिलो काम गर्छ भन्ने सबैलाई विश्वास छ, तर आयुर्वेदिक दबाई जुन छ एलोपेथी दबाईभन्दा धेरै राम्रो। हेर्नुहोस्, उसको कुनै पनि साइड इफेक्ट छैन। अब आयुर्वेदिक कम्पनीहरूले पनि आफ्नो एउटा ब्रान्ड लगाएर त्यसलाई अलिकति मजाले एलोपेथी दबाई जस्तै स्टाइलले निकालिदियो भने सायद मेरो विचारमा आयुर्वेदिक दबाई पनि एउटा लहर चल्छ। अब एलोपेथी दबाईमा तपाईँको रेट पनि लेखिदिएको हुन्छ, डेट एक्सपायर पनि लेखिदिएको हुन्छ, सबै लेखिदिएको हुन्छ। आयुर्वेदिक कति त अब तपाईँको धुलो बनाएर पुडिया मात्रै बनाएर पनि दिन्छन्। त्यस्तो दबाई नबनाएर एउटा प्याकेज जस्तो स्वामीजीले अहिले आयुर्वेदिक दबाईहरू जुन निकालेको छ, त्यसमा बकाइदा डेट, एक्सपायर डेट, मूल्य सबै लेखेको छ र अरू आयुर्वेदभन्दा पनि सस्तो छ त्यो दबाई। र त्यस्तै किसिमले हाम्रो नेपालमा पनि एउटा राम्रो फ्याक्ट्री खोलेमा, आयुर्वेदमा सरकारले अलिकति लागेर त्यस्तो किसिमको फ्याक्ट्री खोल्यो भने अवश्य पनि सफल हुन्छ भन्ने हामीलाई विश्वास छ। र एलोपेथी दबाई पछाडि पर्छ, आज नभए 5 वर्ष 10 वर्ष पछि पनि पछाडि पर्छ, तर हामी सरकारले, हाम्रो सरकारले यो चिज आयुर्वेदिक दबाईलाई एउटा ठाउँ दिएर स्पेसल आयुर्वेदिकको एउटा खोलेर र सस्तो मूल्यमा बजारमा फ्याल्यो भने त्यो अवश्य पनि सफल हुनेछ।
हामीले दबाईको कुरा गरिरहेका थियौँ। नेपालमा कम मात्रामा एउटा मात्रै फ्याक्ट्री छ, अर्थात् कम मात्रामा उत्पादन हुन्छ। त्यसको पनि धुलो अब तिनीहरू बिमारी जान्छन्, त्यही धुलो बनाइन्छ र त्यो धुलो पिसेर दिइन्छ। मान्छेलाई त्यसमा विश्वास नभएको भन्ने एउटा धारणा पनि हामीले बुझ्न पायौँ। र यसलाई कसरी गर्न सकिन्छ? जस्तै उहाँ अहिले हामीसँग हुनुहुन्छ, अहिले पनि भने मैले अध्यक्ष जुन पतञ्जलि योग समिति मोरङका अध्यक्ष हुनुहुन्छ ध्रुवजी, तपाईँहरू यो जुन प्रचार मात्रै गरिराख्नु भएको छ, अवेरनेस मात्रै गरिराख्नु भएको छ, पैसाको खर्च कति र कति जोगाउन सकिन्छ त्यसतिर तपाईँ लागिराख्नु भएको छ। रामदेव महाराजजीको तपाईँहरू एउटा चाहिँ भक्त भएर नेपालमा त्यसको चाहिँ प्रचार गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। रामदेवजीले एउटा फ्याक्ट्री पनि खोल्नुभयो, तर यत्रो प्रचुर मात्रामा यो औषधिहरू नेपालमा छन्, कच्चा पदार्थहरू छन्, त्यसतिर चाहिँ तपाईँहरूको ध्यान गएको छैन। त्यसतिर ध्यान कहिलेसम्म जाला? अब त स्थानीय सरकार बनिसक्यो, प्रदेश सरकार बनिसक्यो, त्यसतिर तपाईँहरूको ध्यान जानुपर्ने जरुरी हो कि होइन? यो बारे अलिक प्रश्न पारिदिनु।
हुन त वास्तवमा त्योप्रति ध्यान पनि जानुपर्दछ। र अहिले के छ भने प्रदेश सरकार सामाजिक विकास मन्त्रालयद्वारा हाम्रो पतञ्जलि योग समिति प्रदेशबाट पनि हाम्रो प्रदेश नम्बर 1 का उपाध्यक्ष श्री गोविन्द बहादुर खड्का र हाम्रो हरिबाबु दाहालज्यूलाई पनि उहाँहरूले नियुक्त गर्नुभएको छ, राख्नुभएको छ। र अब त्यो सँगसँगै उहाँले अब यसलाई वास्तवमा कसरी जाने हो, कुन बाटो जाने हो भनेर सरसल्लाह लिएर नै अगाडि बढ्ने हुनेछ भन्ने आशा लिएका छौँ हामीले।
जस्तै अहिले अघि पनि हामीसँग सुरेशजीले भन्नुभयो, जो कोषाध्यक्ष पनि हुनुहुन्छ, यो धुलो त्यसको मार्किङ हुँदैन, त्यसको फिक्स प्राइस हुँदैन, त्यसको चाहिँ एक्सपायर डेट, म्यानुफ्याक्चर डेटहरू गरिँदैन। त्यो कारणले पनि तपाईँहरूको योग यो जुन प्राकृतिक चिकित्सामा मानिसहरू चाहिँ नआएका हुन् कि कति खर्च हुन्छ, यसले कहिलेसम्म इफेक्ट गर्छ भन्ने कुरो अवेरनेस नभएको हो कि यसलाई तपाईँले इक्जाम्पलको रूपमा मोरङ जिल्लामा मात्रै एक खालको रेट एउटा बिक्री वितरण गर्ने प्रक्रिया अगाडि बढाउनुहुन्छ कि हुँदैन?
अब त्यो कस्तो छ भने त्यो प्रक्रियामा चाहिँ यो पतञ्जलि योगपीठ नेपालद्वारा नै अब त्यसरी मतलब जुन फ्याक्ट्रीहरू खोलिएको छ उताबाट मूल्य निर्धारण भएर आइरहेको हुन्छ। अब यसमा चाहिँ मूल्य कसरी हुन्छ, के गरी हुन्छ भनेर अब हामीले भन्न सक्ने कुरा आउँदैन, वहीँबाट रेट बनेर आएको हुन्छ। अब यसमा चाहिँ वास्तवमा सरकारद्वारा नै एकदमै त्यसलाई मतलब इन्भल्भ भएर सरकारले पनि त्यसमा उहाँहरूले बनाइरहेको जुन दबाईहरू जुन बनाइराख्नु भएको छ त्यसमा सरकारद्वारा पनि मतलब निरीक्षण गरेर त्यसको एकदमै प्रभावकारी रूपमा पर्ने गरेर सरकारले पनि इन्ट्रेस्ट लिएर त्यसमा उत्पादन गर्ने कुरोमा लक्ष्यमा मतलब सरकार पनि अगाडि बढ्नुपर्दछ।
तपाईँले भनिहाल्नुभयो सरकार, स्थानीय सरकार, तपाईँले विभिन्न कार्यक्रम गर्दा स्थानीय सरकारले तपाईँलाई केही सपोर्ट त गरेको होला। एक नम्बर प्रदेशमा 14वटा जिल्लाहरू छन्, त्यसमा तपाईँहरूले योग तथा प्राकृतिक चिकित्सा केन्द्र थुप्रै नै खोल्नु भएको होला। तर पनि जुन अहिले प्रदेश सरकारले बजेट एलोकेट गरिसकेको छ, केही समय अगाडि मात्र एउटा भव्य कार्यक्रम तपाईँले नै भनिहाल्नुभयो, भव्य कार्यक्रम भयो, त्यसमा कति खर्च लेखाजोखा भयो त्यो थाहा छैन। प्रदेश स्तरीय दूत सुन्तली, ध्रुव सुन्तली फाउन्डेसन भनेर दूत गरिसकेको छ, नियुक्ति गरेको छ प्रदेश सरकारले, त्यसमा तपाईँहरू अनभिज्ञ हुनुहुन्छ। यही तरिका हो भने तपाईँहरूको योग तथा प्राकृतिक चिकित्सालय कहाँ पुग्छ होला, यसबारे बताइदिनुहोस्।
यसबारे के छ भने हुन त सामाजिक विकास मन्त्रालयद्वारा एउटा बृहत मतलब योग शिविर, ऐतिहासिक योग शिविर पनि लाग्यो र त्यसमा धुर्म सुन्तलीहरू पनि मतलब के अरे आउनुभयो, उहाँहरूले पनि मतलब के अरे त्यो कार्यक्रममा भाग लिनुभयो र त्यहाँको सम्पूर्ण गतिविधिको लागि चाहिँ म त योग शिक्षक म त खटाउने र म त योग गुरुहरू लिएर आउने सम्पूर्ण जिम्मा चाहिँ पतञ्जलि योग समिति मोरङले लियो र त्यहाँको इन्टरनल कुराहरू, बजेटको कुराहरू चाहिँ सम्पूर्ण कुनै पनि प्रकारको बजेटहरूको चाहिँ हामीलाई म त के अरे खुलस्त भएन र त्यो चाहिँ बजेट सम्बन्धी चाहिँ सम्पूर्ण म त के अरे सामाजिक विकास मन्त्रालयद्वारा नै म त गरियो। त्यस कारणले गर्दा हामी बजेट सम्बन्धी चाहिँ वास्तवमा कति आयो, के आयो भन्ने कुरा हामीले चाहिँ स्पष्ट बुझ्न सकेनौँ। र अब अहिले चाहिँ आएर के भयो भनेदेखि योग तथा प्राकृतिक चिकित्सकको म त अभियान जुन सामाजिक विकास मन्त्रालयद्वारा चलाइरहेको अवस्था छ र त्यो अवस्थामा पनि हामीले एउटा कुरो के राख्यौँ भनेदेखि तपाईँहरूले यसरी योग तथा प्राकृतिक चिकित्साको मतलब जुन योजना लिएर आउनुभएको छ त्यो योजनामा चाहिँ कमसेकम पतञ्जलि योग समिति मोरङ अथवा प्रदेशभरि नै हाम्रो मतलब पतञ्जलि योग समितिको जुन जिल्लाका कमिटीहरू छ, नगर कमिटीहरू छ, यिनीहरूसँग समन्वय गरेर कमसेकम तपाईँहरूले कार्यक्रम अगाडि बढाउनुहोस्। कमसेकम त्यसरी कार्यक्रम अगाडि बढाउनु भयो भने मलाई पूर्ण विश्वास छ त्यो कार्यक्रम एकदम प्रभावकारी छ। किनभने पतञ्जलिको एउटा जनजनमा हाम्रो कस्तो छ भने मोरङ जिल्लाभरि जिल्लामा जति पनि मतलब नगर महानगर छ, नगर छ, अनि गाउँ विकास समिति छ, सम्पूर्णमा हाम्रो मतलब पकड छ, हाम्रो सङ्गठन छ र उहाँहरूलाई हामीले सरसल्लाह पनि दियौँ, होइन तपाईँहरू यसरी आउनुहोस्, कमसेकम पतञ्जलि योग समितिलाई पनि सँगै लिएर हिँड्नुहोस्, त्यो चाहिँ एकदमै प्रभावकारी कार्यक्रम हुन्छ, त्यो एकदमै जनजनमा मतलब त्यसको मतलब के अरे सूचना प्रभाव पनि हुन्छ भनेर हामीले सल्लाह पनि दियौँ। तर त्यो सल्लाहमा चाहिँ अब हामीले सल्लाह मात्रै दियौँ, त्यो चाहिँ अब हामीसँग उहाँहरूले मतलब कुनै सरोकार राख्नु भएन। त्यस कारणले गर्दा हामीलाई त्यस्तो थाहा पनि नभएको कुरो छ।
अब जुन अहिले हामीले एउटा कार्यक्रम गऱ्यौँ होइन, यो योग र तपाईँको आर्थिक अवस्था अर्थात् योगले आर्थिक कति लाभ हुन्छ, आर्थिक कति जोगाउँछ भन्ने सन्दर्भलाई हामीले अलिक विशेष गरी जोड्यौँ। अब यसमा तपाईँहरूको प्रयास त छ, यसमा दुईमा छैन, तर अब प्रदेश सरकारले बजेट छुट्याइसकेको यसमा बजेटसँग चाहिँ जोडिन्छ। यो बारेमा अब तपाईँहरू सल्लाह गरेर यसलाई के गतिविधिमा लानुहुन्छ? तपाईँ त मोरङ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ।
अझ पनि हाम्रो प्रयास जारी छ। अब सामाजिक विकास मन्त्रालयसँग अब अझ पनि हामी मतलब कुराहरू गर्नेछौँ र हाम्रो कुराहरू पनि राख्नेछौँ र उहाँहरूलाई अझ पनि हामीलाई पनि लिएर हिँड्नुहोस्, सँगै लिएर हिँड्नुहोस्, हामी हर ठाउँमा हर जनजनमा गएर हामी पनि सहयोग पुर्याउनेछौँ भन्ने कुरो हामीले राखेका छौँ। अब त्यो कुरो राखिसकेपछि उहाँहरूले पनि अब आउनुहुन्छ होला, सायद भन्नुहुन्छ भन्ने आशा पनि लिएका छौँ। यसरी आयो भनेदेखि अझ हाम्रो यो कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले लिएर जानेछौँ भन्ने हाम्रो विश्वास छ।
दर्शकहरू, अहिले हामीसँग एकजना अनिल कुमार दास हुनुहुन्छ। उहाँ चाहिँ यो योग तथा चिकित्सा प्रणालीसँग अलिकति नजिक हुनुहुन्छ, विभिन्न कार्यक्रममा उहाँको सहभागिता उत्तिकै छ, चासो पनि राख्नुहुन्छ। के छ यो योग तथा चिकित्सा प्रणालीमा प्रदेश सरकारले छुट्याएको बजेट र त्यसले समाजमा पारेको प्रभाव बारेमा तपाईँलाई कतिको थाहा छ?
योग तथा चिकित्सा प्रणाली हाम्रो यो आजभन्दा झन्डै झन्डै 3500, मैले यो 300 वर्षदेखि जति म सुन्दै आइरहेको छु आयुर्वेदको बारेमा, आयुर्वेदको हजारौँ हजारौँ वर्षदेखि पहिलादेखि चलिआइरहेछ र अहिले यो एलोप्याथिक मेडिसिन भन्ने कुरो यो 300 वर्षदेखि धेरैभन्दा धेरै 300 वर्ष भएको छ, 250 वर्ष भएको छ, त्योभन्दा पहिला थिएन। यो बिजनेस पोलिसीले मात्रै आएको छ। एक अरूसँग कसरी काम गर्ने, एक अरूलाई कसरी अल्झाइराख्ने, काम कसरी गर्ने। एलोप्याथिकमा कहिले पनि क्योर त छैन, त्यसमा ट्रायल मात्रै छ। जुन डक्टरसँग पनि ट्राई गर्दाखेरि यो दबाई तपाईँ जीवनभरि खाइराख्नु, थाइरोइडको दबाई भन्छ जीवनभरि खाइराख्नु, तर थाइरोइडको दबाई भन्ने कुरो हामीलाई आयुर्वेदमा धनियाँले पनि निको हुन्छ, केही दिन तपाईँ खानुहोस् 100% निको हुन्छ।
होइन, यो त तपाईँको ठिकै छ होइन, यसमा चाहिँ साइड इफेक्ट छैन, धनियाँ निको हुन्छ, हाम्रो पुरानो प्रचलनमा आएको ट्रेडिसनल चाहिँ औषधि उपचार गर्ने नै यही प्रक्रिया हो। तर मैले तपाईँसँग बुझ्न खोजेको चाहिँ जुन प्रदेश सरकारले बजेट विनियोजन गरिरहेको छ, धुर्म सुन्तली पनि आए, त्यसले प्रभाव कति बनायो, अर्थात् त्यो के गर्दा चाहिँ पब्लिकलाई यहाँको एक नम्बर प्रदेशलाई फाइदा हुन्छ, त्यो बारे अलिक बताइदिनु।
त्यो अहिलेसम्म धर्म संसदबाट जुन आएको छ, बजेट आएको छ सरकारबाट, त्यो अहिलेसम्म हामीले पतञ्जलि योग समितिले अब अग्रजहरूले पनि पाएको छैन अहिलेसम्म, उहाँलाई पनि जानकारी छैन त्यो सम्बन्धी। किनभने अब त्यो माथिको कुरा कस्तो हुन्छ, सरकारले त नियोजन गरिदिन्छ, अब माथिको मान्छेलाई मात्रै दिन्छ त्यो पनि अधिकार, र माथिको मान्छेले कहाँसम्म तलसम्म अहिलेसम्म पुगेको छैन। त्यो तलसम्म पुग्दैन भने त्यसको प्रभाव हामीलाई अहिलेसम्म थाहा छैन। त्यो प्रचार प्रसारमा त्यो हुन्छ नि, सरकारले एक किसिमको जति पनि सेन्टर छ नि, सेन्टरमा जति पनि, जस्तै हाम्रो अहिले विराटनगरमा झन्डै झन्डै 18वटा 19वटा सेन्टर नियमित रूपले चलिरहेछ। त्यो सेन्टरमा एकपल्ट सरकारले आएर कहिलेकाहीँ दिन्छ, अनुगमन गरिदियो भने त्यो सरकार कतिको माने त्यो सेन्टरहरू कतिको लाभकारी छ त्यो अनुगमन गरेर त्यसमा बरु सेन्टर सेन्टरमा अलिकति हालिदियो भने नि पैसा त्यसले पर्याप्त हुन्छ र त्यसलाई पनि खुसी लाग्छ। अहिलेसम्म जति पनि छ हाम्रो योग साथीहरू, साधकहरू र योग शिक्षकहरू जति छन् सब आफ्नो घरबाट पेट्रोल खर्च, सब आफ्नो घरबाट बिहानदेखि 5 बजे 4 बजे उठेर 3 बजे उठेर जाने आउने।
यो त तपाईँको निस्वार्थ सहयोग त छँदैछ होइन। यो कुरा चाहिँ मैले भन्न खोजेको यसले तपाईँको योग चिकित्सा प्रणाली चाहिँ आर्थिक अवस्थामा कति वैदेशिक अर्थात् विदेशी जुन पैसा छ त्यो बाहिरबाट जोगाउन कतिसम्म तपाईँसँग त्यो डेटा अर्थात् तपाईँले त्यो केही बुझ्नु भएको छ?
होइन, हाम्रो सरकारबाट निक्लेको पैसा त अहिलेसम्म हामीलाई त्यतिसम्म थाहा पनि छैन, तर बाहिरको पैसा जसले जसले गरिरहेछ योगबाट त्यो आजभन्दा जति पनि हाम्रो सेन्टरबाट, जस्तै म परेको छु राम मन्दिर सेन्टरबाट परेको छु, विराटनगर BFM छेउमा पर्छ, तर त्यो सेन्टरमा जति पनि आज अस्ति भर्खरै भएको छ 50 जना टिचरहरूले ट्रेनिङ पनि लिएको छ, 49 जनाले लिएको छ भर्खरमै त्यहाँ सेन्टरबाट। त्यो जति पनि छ नि, जति पनि साधकहरू छ, जति पनि छ उनीहरूको पैसा अनन्त। एउटा हाम्रो एउटा त्यहाँ दिदी हुनुहुन्थ्यो सेन्टरमा पुगेको, उहाँले भन्नुभयो मैले काठमाडौँमा ठुलो ठुलो डक्टरलाई देखाएँ, धेरै देखाएँ, मैले लाखौँ रुपियाँ त्यसमा खर्च गरेँ, तर यो सामान्य प्रक्रियाबाट हामीले यो गर्दै गर्दै उसको झन्डै उहाँ दिदीको मलाई लाग्छ कि 25 लाखभन्दा बढी उहाँले खर्च गरेर अहिले योगमा जुरेर उहाँले सित्तैमा त्यतिकै जुन छ नि उहाँले निको हुँदैछ। अहिले उहाँले धेरै उहाँलाई खुसी लागिरहेछ।
दर्शकहरू, हामीले सुनिहाल्यौँ, कसैले 25 लाख रुपियाँ चाहिँ खर्च गरेर योगमा आउनु भएको छ, अहिले उहाँले त्यो पैसा खर्च गरिराख्नु परेको छैन। यस्ता थुप्रै उदाहरणहरू समाजमा छन्, हाम्रो घर गाउँमै छन्, हाम्रो कुना कन्धारामा छन्। यसलाई चाहिँ अझै प्रचार प्रसार गर्न सक्यो भने यसले चाहिँ आर्थिक अवस्था त्यो परिवारको अलिक सुदृढ बनाउँछ, मजबुत बनाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।